साथीहरू, युरोप तपाईँले सोचे जस्तो छैन। युरोपको बुल्गेरिया, रोमानिया जस्तो देश अब युरोपको सेन्जेन कन्ट्रीमा त पर्छन्, तर तपाईँहरूले सोचेको जस्तो छैन जिन्दगी। पानी बोकेर हिँड्नुपर्ने कन्डिसन छ। पानी नआएको करिब 36 घन्टाभन्दा पनि बढी भइसक्यो होइन, 2 दिन जति एराउन्ड हुन लागिसक्यो। अब पानी छैन, पानी नभएको कारणले यसरी बोकेर हिँड्नुपर्ने अवस्था छ बाटोमा। सम्पूर्ण भिडियो हेर्नु होला एन्ड भिडियो हेरिसकेपछि सबै कुरा थाहा पाउनुहुन्छ तपाईँले के हो कसो हो भन्ने कुरा है। पानी लिनलाई एक झोला बोतल हालेर ब्रस स्रस यहीँ हालेर हिँडेको छु। पानी बनाउनेवाला गाडी आएको छैन, यारको गाडी आएको छ। यसले चाहिँ घरको ढोका बनाउने रे। एन्ड सो युरोपको कन्डिसन हाम्रो यस्तो छ guys, you can see. And यताको 30 जना केटाहरू पनि कष्टकारमा छन्, हामी पनि कष्टकारमा छौँ। हाई त भरत मगाजिना। एन्ड जानुपर्ने हुन्छ पानीको बोतल लिएर। त्यहाँबाट हामी हाम्रो बस स्टपदेखि मार्केटसम्म जान्छु म चाहिँ गाडीमा कम्पनीको। आउँदा चाहिँ हिँड्दै आउनुपर्छ पानी बोकेर एक झोला। सो को अवस्था छ। यहीँको आइसक्यो। अब मलाई लान्छ कि लान्न, 22 जना केटाहरू छन्, थुप्रो केटाहरू छन् यहाँ। म चाहिँ पानी लिन हिँडेको। अब ड्युटी जाने केटाहरूलाई नलगेर मलाई लगेर त जान्न होला। अँ, यतै ठिक्क हुन्छ। सो अब यत्र केटाहरू हुलालमा छन् ड्युटी जानलाई, म चाहिँ पानी बोक्नलाई हिँडिरहेको छु। मिजो राम्रोसँग ड्युटी गर्नु, फ्रान्सको म्याच छ आज राति है, हेर्नुपर्छ। अब यहाँ भागाभाग हुन्छ केटाहरूको। आज चाहिँ म भागाभाग किन गरिनँ भन्दा मलाई नलान पनि सक्छ कि गाडीबाट, किनभने मान्छे धेरै छन्, त्यो नलान सक्छ केटाहरू चाहिँ। ए हाम्रो जनक सर पनि भाइ यता हुनुहुन्छ, गाडीमा हो हलाल भयो। अब के गर्ने, लान्छ कि लान्न। बोरो पनि आउनुभयो, बोरो पनि आउनु आइसक्नुभयो निको यता। यसले मलाई कम्पनीको गाडी छोडिदिइसक्यो। अब यहाँबाट केही सामान किन्नुपर्ने छ, सब्जी, अनि त्यसपछि जानुपर्ने हुन्छ पानी बोक्न उतातिर है। यहाँ चाहिँ पानी लिन आउन मिल्छ, मार्केट चाहिँ उता थियो। सो यहाँ पानी आउँछ कि नै भन्ने कुरा हो। आउँछ मेबी पानी त, यहाँ चाहिँ आउँछ पानी, यहाँबाट भरेर लानुपर्ने हुन्छ। यहाँको बाथरुम चाहिँ उता पहाडी छ, अलिकति निट एन्ड क्लिन छैन, बट पिसाब सिसाब गर्नलाई चाहिँ ठिक छ। अहिले करिब 12 बजिसक्यो एन्ड एक झोला पानी बोकेर जानुपर्ने हुन्छ। म चाहिँ तल चाहिँ बाथरुम हो एन्ड म चाहिँ त्यहाँ ब्रस स्रस गरेर आएँ। हाम्रो केटाहरूले चाहिँ सफा गरेर जे होस् यति टाढा आएर पनि सफा गरेर युज गर्ने लायक बनाएछन्, नत्र भने एकदम नराम्रो थियो त्यहाँ चाहिँ। अब पानी भर्छु। मेरो विचारमा चाहिँ यहाँको पानी खाने लायक चाहिँ छैन, तर भाँडाहरू माझ्नलाई चाहिँ एकदम हुन्छ जे होस् यो कष्टकारको बेलामा। एन्ड पानी चाहिँ मैले भरेर भ्याइसकेँ सबै बोतलहरू। एन्ड अब चाहिँ टक्क बोकेर जानुपर्ने हुन्छ होइन। यता करिब 10-15 मिनट जति हिँडिसकेपछि हामी बस्ने ठाउँ आउँछ एन्ड त्यहाँसम्म चाहिँ पानी बोकेर जानुपर्ने कन्डिसन छ। सो युरोप चाहिँ तपाईँले सोचे जस्तो इजी चाहिँ छैन साथीहरू। तपाईँले बुल्गेरिया, रोमानिया जानुहुन्छ, सर्बियातिर जानुहुन्छ, I know वर्ल्डमा तपाईँको कुनै पनि ठाउँमा त्यस्तो चाहिँ छैन होला मेबी। सबै ठाउँमा सहरै सहर भएको, सबै ठाउँमा फेसिलिटेड भएको ठाउँ चाहिँ छैन। अब लाइफ होस्, जहाँ भए पनि हुनैपर्छ, बस्नैपर्छ, जहाँ भइन्छ त्यहाँ चाहिँ एडजस्ट गर्न सकिन्छ भन्ने कुरा हुन्छ। एन्ड हामी नेपालीले चाहिँ एडजस्ट गर्न सक्छौँ, तर धेरै ठाउँहरू देख्नु पनि भयो होला, रोमानियातिर ग्यासमा आगोमा दाउरामा खाना पकाएर खानुपर्ने स्थिति छ विदेशमा आएको मान्छेहरूले। बुल्गेरियामा त्यस्तै कन्डिसन हुनसक्छ कुनै ठाउँमा, हामी पनि त्यस्तो ठाउँमा पऱ्यौँ। कोही मान्छेहरू राम्रो ठाउँमा पनि पर्नुहुन्छ, साथीहरू राम्रो ठाउँमा हुनुहुन्छ, सिटीमा हुनुहुन्छ, फेसिलिटेड ठाउँमा हुनुहुन्छ, सबै कुरा ठिक छ। एन्ड सो this way हामी चाहिँ अब यस्तै छ लाइफ। सो युरोप चाहिँ त्यति इजी छैन, विदेश चाहिँ इजी छैन। मेबी नेपालमा पनि 2-3 किलोमिटर, 5 किलोमिटर बोकेर जानुपर्छ पानी लिनलाई, बट नेपाल चाहिँ अलिकति त्यस्तै विकट ठाउँहरूमा, अब अलिकति ठाउँमा चाहिँ त्यस्तो चाहिँ गर्नु पर्दैन, होइन। अब जान्छु म चाहिँ। हिँड्दा हिँड्दै चेरी हेर्न सक्नुहुन्छ कति फलेको छ। यहाँ टिपेर जति पनि खान मिल्छ। अब अलिकति मेरो हाइटले रिच गरेन, पुग्न नसक्ने स्थिति छ, तर जति पनि खान मिल्ने कन्डिसन चाहिँ छ चेरी है। करिब 5-7 मिनट हिँडिसकेपछि यहाँसम्म आइयो एन्ड विश्राम गर्नलाई यत्रो बोकेर ल्याएको, काँध दुख्यो, सो वेट गरेर बसिरहेको छु। अब चेरी खान्छु टिपेर अलिकति, होइन। ल, भारी बोकेर पसिना पसिना भएर आइयो घरसम्म। हाम्रो घर हो यो चाहिँ। यहाँ चाहिँ एउटा इनार रहेछ, यिनीहरूले चाहिँ एउटा फिट गर्दैछन्। बिहानसम्म केटाहरूले चाहिँ यसलाई तपाईँको रसीले, उ त बाल्टीमा रसी बाँधेर निकालिरहेको थिएँ। उ त बाल्टीले तलसम्म हालेर निकालेको थिएँ। यो कुवा हो एन्ड यो कुवाको पानी पनि सिद्धिएछ, माथिसम्म रहेछ, त्यसपछि अहिले सिद्धिएर तल पुगिसक्यो। एन्ड मोटरले युज गरिदिनलाई अहिले टेक्निसियनहरू आएका छन्। हेर्न सक्नुहुन्छ त्यहाँ टेक्निसियनहरूले जोडिदिन्छु भने निकालिदिन्छु भन्ने कुरा गरेछन्। यहाँ यस्तै छ हाम्रो चाहिँ। एन्ड यहीँ छ कन्डिसन, होइन। यो कुवा रहेछ, हाम्रो अझै छैन। यहाँ चाहिँ पानी आउँछ होला, मेबी चेक गरिदिन्छु केटाहरूको घरमा। यता बस्छन्। अनि हाम्रो साथीभाइहरूले यहाँ टमाटरहरू लाउनु भयो रहेछ। टमाटर हो कि आलु हो यो? यस्तो बिउ के को रहेछ?
You speak Slavic?
Yeah. No, not right now.
No, sir.
No Slavic. It's complete here.
Supervisor.
In this house? Yes, me and friend all.
You supervisor?
Yeah.
Okay.
And it's complete now. Okay, this is the motor.
This?
Yeah.
House.
This house.
Okay. Water finish.
Yeah.
This.
Close.
Close.
Yeah.
This open.
Open.
Open. This open.
This open.
This open. И this open.
Okay.
Okay.
This finish.
Yeah, okay. Значи, water Finish.
Finish. Yeah.
Close.
Open.
Open.
Yeah.
Water Full.
Full.
Close. Open.
Open. Okay. I will send this to group. Okay. सक्नुहुन्छ तपाईँहरूले, कुखुरा समेत आउँछन्। कुखुरा आउने ठाउँ युरोप भनेर के गर्ने हो र? कुखुरा समेत घरभित्र आउँछन्। यो नेपालभन्दा कम छैन। यो हाम्रो कुखुरा होइन, हाम्रो छिमेकीको कुखुरा। यस्तै छ दुःख विदेशमा। अबसम्म चाहिँ तपाईँको ठ्याक्क कति दिन हुन्छ, 3 दिन लगभग हुन्छ पानी नआएको। And this is very big problem for us guys. And दुःख छ युरोप भनेर के गर्ने, गाह्रो छ। आज बिदाको दिन पनि नुहाउन पनि पाइएन, टोयलेट सोयलेट गर्नलाई पनि पानी कहाँदेखि बोकेर ल्याउनु पर्ने कन्डिसन हुन्छ। उताको घरमा त बनाइदियो, हाम्रो चाहिँ बनाइदिएन। सो यस्तै छ भिडियो। एन्ड गाह्रो छ, गाह्रोलाई अब सजिलैसँग सोचेर सजिलै भनेर अब बाँचौँ, के गर्ने होइन। 2-4 दिन अब दुःख हुन्छ, त्यसपछि आउँछ and life will be as same again. अनि त्यही छ, make sure that like and subscribe my YouTube channel everyone. Keep loving, keep supporting. अर्को भिडियो फेरि भेटौँला। अहिलेलाई बाई बाई, सी you है त।